वाह बालेन शाहज्यू वाह, वाह बालेन शाहज्यू वाह। बालेन शाह जस्तो हिम्मतिलो र आँटिलो मर्द छोरो सांसद भवनमा चाहियो। उनीहरूले अखण्ड भारत भनेर नक्सा राख्यो। हाम्रो सांसद भवनमा सांसदहरूले कुरा उठाएर हाम्रो ग्रेटर नेपालको नक्सा राख्न सकेन। तर हाम्रो मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा हाम्रो ग्रेटर नेपालको नक्सा राखेर एकदमै राम्रो काम गरे। म बालेन शाहलाई एकदमै सल्युट गर्न चाहन्छु। एक हातले मात्र होइन, दुई हातले सल्युट गर्न चाहन्छु। र सांसद भवनमा अलिकति आँटिलो हिम्मतिलो मान्छे आजको मितिसम्म चाहिँ देखिनँ।
होइन, बालेन शाह त अब भारतको आँखामा निकै तारो भने नि त, तपाईँलाई थाहा छ नि।
सम्पूर्ण नेपालीहरूले बालेन शाहलाई एकदमै धन्यवाद चाहिँ दिनैपर्छ। सांसदहरूले त मुर्रा भैँसी राँगाको बारेमा सांसदमा कुरा उठाए उठाए, अहिले त होइन फेसबुकमा मुर्रा हुर्रा, टिकटकमा मुर्रा हुर्रा। हाम्रो नेपालीहरूले नागरिकता पाउनुपर्छ, त्यो हामी सबै नेपालीहरूको हक अधिकारको कुरा हो। तर नागरिकताको नाममा नागरिकता बेच्न चाहिँ पाइँदैन। हाम्रो नेपालको संसद भवनमा पनि हामीले किन ग्रेटर नेपालको नक्सा नराख्ने भनेर मैले त्यो केही इन्टरभ्यूहरूमा भनेको थिएँ। संसद भवनमा त राखिएन, तर हाम्रो एकदम के भन्छ एकदम गोर्खाली बहादुर होइन हाम्रो मेयर बालेन शाहले चाहिँ होइन उहाँको आफ्नो कार्यकक्षमा पहिलाको हाम्रो ग्रेटर नेपालको नक्सा राख्नुभएछ। म बालेन शाहजीलाई एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु।
बालेन शाहले हिम्मत गरेका हुन् त, बालेन शाहको हिम्मत हो यो, ठ्याक्कै भनिदिनुहोस् है।
एकदम एकदमै ठुलो हिम्मत हो, किनभने होइन जसरी इन्डियाले उनीहरूले होइन अखण्ड भारत भनेर हाम्रो लुम्बिनी राख्यो, हाम्रो पनि त के अरे अखण्ड नेपाल अथवा ग्रेटर नेपालमा त हाम्रो धेरै भूभाग पहिला मिचेको छ नि त। त्यो चिज हाम्रो संसद भवन राख्नु पर्थ्यो। तर सांसद भवनमा अलिकति आँटिलो हिम्मतिलो मान्छे आजको मितिसम्म चाहिँ देखिनँ। अब बालेन शाहले हिम्मत गर्यो, अब सांसद भवनमा पनि राखिन्छ कि? अब मेरो अफिसमा नि यहाँ पछाडि अबको इन्टरभ्यूमा ग्रेटर नेपालको नक्सा हुन्छ।
होइन, बालेन शाह त अब भारतको आँखामा निकै तारो भने नि त, तपाईँलाई थाहा छ नि। भारत विरोधी प्रष्ट देखिए बालेन शाह, अब बालेन शाहलाई यहाँ टिक्न देला नि त भारतले।
होइन, हाम्रो ग्रेटर नेपालको नक्सा राख्दैमा भारत विरोधी भन्ने हुँदैन नि त। जस्तै अब भारतले अखण्ड भारतको नक्सा भनेर हाम्रो लुम्बिनी कपिलवस्तु राख्दाखेरि उहाँहरूको जे हो यहाँ पनि त्यही हो।
होइन, भारतले त अब सिधै सिधै बालेन शाहलाई सिध्याउने खेल गर्छ नि, तपाईँलाई थाहा छ नि।
एउटा कुरो होइन, म्याक्सिमम् गरे के होला, त्यो मेयरको पद अब खोज्न नमिल्ला यो 5 वर्षसम्म त होइन। अब यो के अरे कुनै मन्त्रीको पद होइन, कुनै यो सरकार ढलेपछि ढल्ने, यो मेयरको पद भनेको छैन। उहाँको 5 वर्षको कार्यकाल उहाँले पुरा गर्नु नै हुन्छ। र एउटा हिम्मतिलो काम गरेको छ बालेन शाहले होइन, सारा नेपालीहरूको प्रतिनिधित्व गरिदिएको छ। त्यसको लागि चाहिँ होइन सम्पूर्ण नेपालीहरूले बालेन शाहलाई एकदमै धन्यवाद चाहिँ दिनैपर्छ।
त्यसमा जयकिशन बस्नेत सल्युट गर्छ होइन बालेन शाहलाई।
एकदम एकदम एकदमै यो एक हातले होइन दुई हातले सल्युट गर्छ। किनभने मैले त आफैले यो कुरा राखेको थिएँ होइन, सायद उहाँले त्यो इन्टरभ्यू नै हेर्नुभयो भयो होला, किनभने त्यो बेला थुप्रै ठाउँमा यो इन्टरभ्यू मैले दिएको इन्टरभ्यू नै आएको थियो केही दिन अगाडि होइन। त्यही बेला कराउँदाखेरिको स्वर गएको अहिलेसम्म मेरो निस्केको छैन ल, म त्यति कराएको थिएँ। किनभने त्यो बेला होइन तिमीहरूकोमा भयो, त्यसपछि अरू मिडियाहरूमा गर्दाखेरि त्यो दिनमा मैले लगभग लगभग 5-7 पटक भनेपछि होइन लगभग लगभग 5-6 घन्टा नै मैले बोलेको थिएँ कि। त्यो बेला सुकाएको स्वर मेरो अहिलेसम्म फर्केको छैन होइन। कम्तीमा एउटा बालेन शाहले मेरै सुन्नुपर्छ छैन, उहाँकै मनबाट नि मेरो मनमा जे कुरा आयो उहाँको मनमा नि त्यही कुरा हुनसक्छ नि त। त्यस बालेन शाहलाई एकदमै धन्यवाद, सल्युट पनि।
होइन, अहिले सम्पूर्ण नेपालीहरूले बालेन शाह जस्तो सच्चा सपुत युवा नेता चाहियो, जो आँटिलो होस्, जो संसदमा पनि नडराओस्। संसदमा त खै सांसद छन् कि छैन जस्तो देखियो भनेर चौतर्फी रूपमा आलोचना गरेका छन्, के भन्नुहुन्छ?
होइन, एउटा सांसद भवनमा हाम्रो जति पनि सांसद हुनुहुन्छ नि त्यो सयौँ सांसद, उहाँहरूले भारत भ्रमणपछि प्रधानमन्त्री फर्केपछि होइन खालि मुर्रा मुर्रा मात्रै भन्न जाने हो, खालि राँगाको कुरो, खालि भैँसीको कुरो।
त्यो राँगा भैँसीको मात्रै चर्चा छ।
त्यही त हरेक सांसदले कुरा उठाउँछ राँगा र भैँसीको। मैले त्यो बेला अर्को इन्टरभ्यूमा भनेको थिएँ होइन, अन्य पार्टीको नेताहरू भारत भ्रमण जाँदाखेरि भुसुना ल्याउन सकेका थिएन, कम्तीमा प्रचण्डज्यू जाँदाखेरि मुर्रा भैँसी राँगा भए ल्यायो नि त, त्यो भनेको थिएँ। अब उहाँहरूलाई झन् त्यही भयो, अहिले त होइन सबै टिकटकभरि मुर्रा, फेरि उतापट्टिबाट हुर्रा भनेर आइरहेछ, हुर्रा मुर्राको तोरी चलिरहेछ होइन। र संसद भवनमा पनि त्यही भइरहेछ, खालि मुर्रा हुर्रा। एउटा इन्डिया भारतले उनीहरूको सांसद भवनमा हाम्रो देशको भूभाग मिचेर नक्सा राखेपछि सांसद भवनमा कसैले कुरा उठायो? कुरा उठाए पनि सानो स्वरले उठायो। उहाँहरूले पनि होइन सबै सांसदहरू मिल्ने भयो भने त हाम्रो सांसद भवनमा पनि त हाम्रो ग्रेटर नेपालको नक्सा राख्न सकिने रहेछ नि त। जसरी नगरपालिकाको मेयरको कक्षमा हाम्रो ग्रेटर नेपालको नक्सा राख्न सकिन्छ भने, हाम्रो सबै सांसद मिल्यो भने हाम्रो सांसद भवनमा पनि त के अरे ग्रेटर नेपालको नक्सा राख्न सकिन्छ। त्यो आँट गर्नु पऱ्यो नि त सांसदहरूले।
त्यो जस्तो बालेन शाह जस्तो आँट हुनु पर्यो नि त सबैमा।
बालेन शाहको जतिको आँट खै मैले चाहिँ देखिनँ है। बालेन शाह जतिको आँट होइन, बालेन शाह त एक्लै छ नि त, एउटा स्वतन्त्रबाट एउटा स्वतन्त्र उम्मेदवार हो, एउटा स्वतन्त्र व्यक्तिले त यत्रो आँट गर्यो भनेपछि होइन, त्यत्रो पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसी दल विभिन्न थुप्रै छन् त। खै आँट गरे? आँट चाहियो, हिम्मत चाहियो क्या। जुन आँट बालेन शाहले गरेको छ, सम्पूर्ण सांसदहरूले यो बारेमा कुरा उठाउने भयो भने त भारतले पनि एकताल सोच्न बाध्य हुन्छ नि त, ए हामीले गलत गऱ्यौँ कि भनेर उहाँले लुम्बिनी कपिलवस्तु समेत राखिएको नक्सा उहाँले हटाउन सक्छ। तर यहाँ हाम्रो सांसदहरूको खै मैले हिम्मत चाहिँ देखिनँ है।
ठ्याक्कै तपाईँले भन्न खोज्नुभयो दाइ, भारतलाई सिधै करारो जवाफ हो यो बालेन शाहले राखेको नक्साले,
अब त्यही हो, करारा जवाफ नै हो यो।
करारो जवाफ हो,
किनभने हाम्रो सांसद भयो जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्ने हाम्रो बुढापाकाहरू उखान छ।
जस्तालाई त्यस्तै बालेन शाहले गरेर जान्छ त्यसो भए।
यो जस्तालाई जस्तै ढिँडोलाई निस्तै निस्तै भन्ने उखान होइन, एउटा सानै लेभलबाट भए पनि उहाँले सुरुवात गरिदिनु भयो, त्यसको लागि बालेन शाहलाई फेरि पनि धन्यवाद। किनभने उनीहरूले सांसद भवनमा राख्न मिल्छ भने होइन, अखण्ड भारत भनेर राख्न मिल्छ भने हाम्रो नेपालको सांसद भवनमा अथवा नगरपालिकाको अफिसमा हाम्रो ग्रेटर नेपालको नक्सा राख्न किन नमिल्ने? ठिक गर्नुभयो।
होइन दाइ, अब सांसदहरू त तपाईँहरूलाई डर मानेका होला नि त, जे पनि भारतकै खेल हुन्छ अरे संसदभित्र,
होइन, एउटा कुरो के भने होइन, जस्तै अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणपछि आएपछि होइन, सांसदहरूले कुरा उठाए खालि त्यो मुर्रा भैँसीको बारेमा के, उनीहरूले फेरि सबले कुरा काट्ने मात्र भइरहेछ। यसमा नि के छ भने होइन, म प्रचण्डज्यूको भारत भ्रमणको बारेमा भनिदिन्छु। अन्य पार्टीहरूको नेताहरू जहिले पनि होइन भारत भ्रमण जाँदा अथवा विदेश भ्रमण जाँदाखेरि होइन केही न केही नेपालको भूभाग नदी नालाहरू बेचेर आएका हुन्थे। योपालि प्रचण्डले केही पनि नबेचेर आएछ, त्यो भएर यिनीहरू छक्क परिरहेको हो कि यिनीहरू त एकदम सकमा छ जस्तो लागिरहेको छ कि मलाई। किनभने अब अहिलेसम्म अब भित्रभित्र के छ मलाई थाहा छैन, तर प्रचण्डजीको भारत भ्रमणमा योपालि फलानो नदी बेच्यो, फलानो भूभाग बेच्यो भन्ने त भएको छैन नि त। न त पहिला महाकाली नदी, कैयौँ नदीहरू छन् त, कैयौँ भूभागहरू होइन, एउटा कुर्सीको लागि यहाँ सट्टापट्टा हुन्थ्यो। तर योपालि प्रचण्डज्यूको भ्रमणमा देश बेचेन नबेचिकन आयो, त्यसपछि के भनेर खुट्टा तानु भन्दाखेरि मुर्रा। अब सांसदहरूले त मुर्रा भैँसी राँगाको बारेमा सांसदमा कुरा उठायो उठायो, अहिले त होइन फेसबुकमा मुर्रा हुर्रा, टिकटकमा मुर्रा हुर्रा, जहाँ तै क्या फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम जहाँ पनि मुर्रा हुर्रा हुँदा हुँदा मैले पनि टिकटक बनाएको छु मुर्रा र हुर्राको भनामा। किनभने
यो बेकाम बहस भन्न खोज्नु भएको तपाईँले।
बेकार भयो बस भन्दा नि अब ठिक छ। त्यही माथि प्रचण्डज्यूले अस्ति संसद भवनबाट उहाँले जवाब दिइसक्नुभयो, यो मुर्रा भैँसी यो आजभन्दा 7 वर्ष अगाडिको कुरो रहेछ नि त। 7 वर्ष अगाडि को थियो प्रधानमन्त्री, को जानुभएको थियो भारत भ्रमण, कसले माग्यो यो 15वटा मुर्रा भैँसी राँगा? त्यो उनीहरूलाई भनियो नि त। हो, यो भारत भ्रमणमा गएर यो नक्साको बारेमा के कुराकानी भयो, एउटा देश विकासको बारेमा के कुराकानी भयो, यो बारेमा सोधखोज गर्ने हो नि त। कोहीले भैँसी चढाइदिइरहेछ त्यो कार्टुन बनाएर, कोहीले के बनाएछ, कोहीले के बनाएछ होइन। यस्तै तालो भने यो नेपाल खै कुन दिनसम्म रहने हो, एकदम एकदमै एकदम डरमर्दो भइसक्यो अब। किनभने सबैजना देश बेच्ने मात्रै छन्, देशलाई माया गर्ने एकदम थोरै मान्छे देख्यो नि त। म आफूले आफूलाई होइन यो देशको माया गर्ने एकदम म सच्चा नेपाली जनता हुँ भनेर ठोकुवा गर्थेँ होइन, अर्को बालेन शाह पनि देखेँ मैले। भने मतलब हामी दुईजना मात्र भन्नु खोजेको होइन, अरू पनि हुनुहुन्छ। भने मतलब स्पष्ट रूपमा अगाडि आएर देखाइदिनु भयो नि त बालेन शाहले। त्यसको लागि बालेन शाहलाई फेरि पनि धन्यवाद, जति धन्यवाद दिए पनि उहाँलाई कम नै हुन्छ।
अब दाइ अर्को विषय, पछिल्लो समय रवि लामिछानेका पार्टीले नागरिकता विधेयकको बारेमा विरोध गर्दाखेरि हामीलाई नागरिकता नदिने नदे भनेर संसदमा बोल्ने भन्दै मधेसी दल, मधेसका युवाहरू, मधेसका सबै जनताले रवि लामिछानेको पुत्ला अहिलेसम्म दहन गरिरहेका छन्, माइतीघर मण्डेलादेखि लिएर तराईतिर। के भन्नुहुन्छ? अब रवि लामिछाने त 74मा त अब आउने चुनावमा त भोटै हाल्दैन भनिसक्यो।
74 कि 84,
84
अब त 84को कुरा 84मै देखा जाएगा होइन, किन नेपालीहरूको बिर्सिने बानी छ होइन। यहाँ वर्षौँदेखि देश लुट्ने मान्छेहरूलाई यहाँ भोट हालिन्छ। यहाँ त जो नेता चोर छ, जो अलिकति बढी भ्रष्टाचारी छ उसैले बढी भोट पाउने हो कि नेपालमा। जुनसुकै ठाउँमा हेर्नु न, जो जति बढी चोर उसलाई त्यही नेताको सबभन्दा बढी भोट, जो बढी भ्रष्टाचारी उसलाई बढी भोट नोट उसैलाई। अब 84को कुरा पछि देखा जाएगा होइन, तर अहिले यो नागरिकता विधेयकको बारेमा म के भन्न चाहन्छु भने सर्वोच्च अदालतले पनि रोकाइसक्यो, किनभने अब नहर भनिसक्यो होइन। अब यो अदालतले फैसला गरिसकेको कुरामा हामीले बोलेर हुँदैन। अब मेरो व्यक्तिगत धारणा सुन्न चाहनुहुन्छ भने होइन, एउटा नेपालीहरूले नागरिकता पाउनुपर्छ। तराईमा कैयौँ मान्छेहरूले नागरिकता नपाएर बसिरहेछन्, उहाँहरूले नागरिकता पाउनु उहाँहरूको अधिकारको कुरा हो। तर नागरिकताको नाममा होइन भोट हाल्नको लागि होइन विदेशीहरूलाई नागरिकता दिनु चाहिँ गलत हो फेरि। किनभने तराईमा के हुन्छ भने हाम्रो खुल्ला बोर्डर छ, खुल्ला बोर्डर भएपछि होइन हरेक पार्टीका नेताहरूले आफ्नो मान्छेलाई भोट हाल्नको लागि होइन विदेशी मान्छेहरूलाई नागरिकता बाँड्ने खेल पहिल्यैदेखि भइरहेछ। तर सोझा साझा हाम्रा तराईवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नागरिकता पाइरहनु भएको छैन, उहाँहरूले नागरिकता पाउनु पर्यो। तर होइन विदेशी नागरिकहरूलाई होइन एउटा भोट हाल्नको लागि नागरिकता बाँड्न पाइएन,
अनि रवि लामिछाने त विरोध गर्यो नि दाइ।
नागरिकता दिनुहुन्न भनेर। नागरिकता दिनुहुन्न त मैले पनि भनिरहेको छु त, भने मतलब होइन विदेशीहरूलाई नागरिकता दिनु भएन, तर स्वदेशी नेपाली तराईवासीहरूलाई त नागरिकता दिनु पऱ्यो नि त। त्यो चिज छुट्याउने काम सरकारको हो, तर सरकारले उयो गर्दैन, किनभने सबलाई घुस चाहिएको छ।
अब रवि प्रतिपक्षमा छन् तर रविको पुत्ला जलिरहेको छ।
अब एउटा प्रतिपक्षमा बसेपछि कुरा उठाउने जरुरी पनि छ होइन। एउटा अब प्रतिपक्ष भनेकै होइन अब राम्रो नराम्रो कुरा, राम्रो नराम्रो कुराको होइन उनीहरू छुट्याउने, जनतामाझ लाने हो, जनताको आवाज उठाउने हो।
आज त रवि संसदमा एकदमै दुखना व्यक्त गर्नुभयो कि
के भन्नुभयो?
मेरो त्यत्तिकै पुत्ला जलायो, जनतालाई चाहिँ गलत म्यासेज अरूले दिए, मेरो विरुद्धमा उचाले भन्नुभयो।
होइन, रवि लामिछानेजीले अब के भन्नुभयो त्यो चाहिँ मैले सुन्न पाएको छैन। उहाँले पनि त्यही मैले भनेको चाहिँ भन्नुभयो होला, नागरिकता दिने नहुने भन्ने होइन कि नेपालीहरूले नागरिकता पाउनु पर्यो। किनभने तराईका मूलवासीहरू कैयौँ मान्छेहरू मेरै साथीका छोरछोरीहरूले पाइरहेनन्। वीरगन्जमा होस् नाम नभन्नु होइन, उनीहरूको मेरै साथीको, मेरो धेरै फिल्ममा उहाँले अभिनय गरिसक्नु भएको छ, उहाँको छोराछोरीहरूले नागरिकता पाइरहेन। रौतहटका मेरा कैयौँ साथीहरू छ, नागरिकता पाएको छैन यार जय भनेर मलाई भन्छ, उनीहरूको आफ्नै मान्छेहरूले, उसका भाइहरू उसको बहिनीहरूले नागरिकता पाएको छैन भनिरहेछ। ओरिजिनल हाम्रो नेपाली तराईवासीहरूले त नागरिकता पाउनु पऱ्यो नि त। हाम्रो नेपालीहरूले नागरिकता पाउनुपर्छ, त्यो हामी सबै नेपालीहरूको हक अधिकारको कुरा हो। तर नागरिकताको नाममा नागरिकता बेच्न चाहिँ पाइँदैन, यति कुरा हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अस्तिको पालि स्वर सुकाइ सुकाइ बोलेको थिएँ होइन, एक ठाउँबाट भयो नि मेरो बोलीको सुनवाई भयो। मतलब बालेन शाहले होइन आफ्नो कार्यकक्षमा हाम्रो ग्रेटर नेपालको नक्सा राख्नुभएछ। अलिकति स्वर सुके पनि अहिले चाहिँ मलाई खुसी लागिरहेछ। धन्यवाद, नमस्ते।